नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुक अझै द्वन्द्वकालीन चोट र पीडाबाट उम्किन सकेको छैन। अझै समाज पीडित र पीडकका रूपमा विभाजित छ। द्वन्द्वकालका कतिपय घटना द्वन्द्वसंग नजोडिएर व्यक्तिगत रिसइबीसंग पनि जोडिए। धेरैले द्वन्द्वकाललाई व्यक्तिगत स्वार्थमा पनि प्रयोग गरे। युद्धमा जे पनि जायज हुन्छ भन्ने शैलीमा राज्य र विद्रोही दुवैतर्फबाट अमानवीय र आततायी घटना भए।
द्वन्द्वकालीन मुद्दा हेर्न गठित दुईवटा आयोग आफ्नै समस्यामा रुमलिँदा पीडित अझै पनि न्यायको याचना गरिरहेका छन्। यही पृष्ठभूमिका तत्कालीन विद्रोहका सर्वोच्च कमाण्डर र हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गल्ती गर्ने कसैलाई पनि उन्मुक्ति नदिने दृढता व्यक्त गरेर झिनो आशा भने जोगाउन खोजेका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सशस्त्र द्वन्द्वको बहानामा गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याएर छोड्ने पुष्पकमल दाहालको दृढता, साना त्रुटि खोतलेर भ्रम सिर्जना नगर्न आग्रह।
खोतल खातल गरि नै राख्छ, जति नै चाहिँ ढाकछोप गरे पनि ढाकछोप हुँदैन।
चन्द्रगिरीको डाँडामा पग्लियो प्रधानमन्त्री ओलीको कवि हृदय। 8 मिनेटको हाराहारीमै सपना र मृत्युको संयोजनमा मर्मस्पर्शी कविता।
कागज ल्याइदिनु भयो, केही त लेख्नु पर्यो, ल्याइदिएँ।
सरकारले गरेका निर्णय सर्वोच्चले धमाधम उल्ट्याउँदा दुई निकायबीच द्वन्द्व बढ्ने संकेत, सरकारमाथि सरकार थपिएको आवाज बढेपछि अन्यल।
संविधान बमोजिमका नियुक्तिहरू छन्, ती नियुक्तिहरूलाई बदर गर्ने क्रम सरकारको जारी रहेको छ।
सरकार र स्वास्थ्य संस्था बीच द्वन्द्व चर्किँदै गर्दा ग्रामीण क्षेत्रमा भने सिटामोलकै हाहाकार। मुगुका ग्रामीण क्षेत्रमा औषधिको अभावमा गाउँले मारमा।
3 घन्टा जति हिँडेको, औषधि केही पनि रहेनछ।
निर्यात गरिने वस्तु समग्रमा बढे पनि सरकारले प्राथमिकतामा राखेका वस्तुको निर्यात भने घट्दै अलैँचा, गलैँचा, अलैँची, अदुवा, चिया, तयारी पोसाक, पस्मिना लगायतको निर्यात घट्यो।
सहयोग बिना अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गरिरहेका छन्।
र विश्वकप फुटबलको 21औं संस्करणको उपाधि विजेताको छिनो फानो आज हुँदै। उत्साहित क्रोएसियाको उत्साह तोड्न पूर्व च्याम्पियन फ्रान्सलाई धौ धौ पर्दै।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र युद्धको बहानामा गल्ती गर्ने सबैलाई कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सशस्त्र युद्धको बहानामा गल्ती गर्नेहरू लुकेर बस्न नसक्ने र उनीहरूलाई कुनै न कुनै दिन कानुनी दायरामा ल्याइने बताउनु भएको हो। दुईजनाको अदालत भन्दा इतिहासको अदालत बलियो हुने भन्दै अध्यक्ष दाहालले गलत प्रवृत्तिको ढाकछोप नगरिने पनि स्पष्ट पार्नुभयो। तत्कालीन माओवादी र राज्यले जति नै गल्ती लुकाउन खोजे पनि सरकारले मिहिन अनुसन्धान गरेर जनताको पीडा पखाल्ने उहाँको भनाइ थियो।
हामीले गल्ती गरेको कुरालाई पनि इतिहासले खोतल खातल पार्छ र चाहिँ के हो, दुधको दुध पानीको पानी नबनाएसम्म छोड्दैन। राज्यले गरेका गल्तीहरू त्यति बेलाकालाई पनि त्यसरी नै खोतल खातल गरि नै राख्छ, जति नै चाहिँ ढाकछोप गरे पनि ढाकछोप हुँदैन।
साना त्रुटि खोतलेर जनतामाझ भ्रम सिर्जना गर्ने प्रयास भइरहेका प्रति आपत्ति जनाउनु भएका अध्यक्ष दाहालले हरेक घटनाको सत्य तथ्य सरकारले नै उजागर गर्ने र त्यो न्यायको आधारभूत सिद्धान्त अनुकूल नै हुनेमा पनि जोड दिनुभयो। सुन तस्करी प्रकरणका मुख्य अभियुक्त बनाइएका गोरे भनिने चूडामणि उप्रेतीका भाइ रमेश पक्राउ परेका छन्। उप्रेती विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा रेड कर्नर नोटिस जारी गरिएको थियो। संयुक्त अरब इमिरेट्स युएईमा पक्राउ परेका उप्रेतीलाई आबुधाबी प्रहरीले इन्टरपोल प्रहरीलाई बुझाएको छ। आवश्यक प्रक्रिया पुर्याएर उप्रेतीलाई नेपाल ल्याउने तयारी भइरहेको बताइएको छ। दुबईमा बसेर रमेशले सुन तस्करीमा सहयोग गरिरहेको बयान चूडामणि स्वयंले अदालतमा दिएका थिए। सुन तस्करीमा मुख्य लगानीकर्ता भनिएका मोहन कुमार अग्रवाल, हरिशरण खड्का र बेनु श्रेष्ठ भने अझै फरार छन्। उनीहरू विरुद्ध पनि रेड कर्नर नोटिस जारी गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम सम्बन्धी जानकारीमूलक अभियान सुरु गरेको छ। महाशाखाले आज काठमाडौँ उपत्यकाका विभिन्न 13 स्थानमा आजदेखि जथाभावी बाटो काट्नेलाई 2 घण्टा नियन्त्रणमा लिएर ट्राफिक सचेतना अभियान सुरु गरेको हो। एक महिनासम्म चल्ने अभियानमा आकाशे पुल प्रयोग नगर्ने, जथाभावी बाटो काट्ने र लेन मिच्नेलाई नियन्त्रणमा लिएर सचेत गराइनेछ। एक महिनापछि नियम मिच्ने पैदल यात्रुलाई पनि कारवाही गरिने महाशाखाले जनाएको छ। ट्राफिक प्रहरीले अघिल्लो वर्ष यस्तै अभियान चलाएर जथाभावी बाटो काट्नेलाई 200 रुपैयाँ जरिवाना गराएको थियो। ट्राफिक प्रहरीका अनुसार उपत्यकामा हरेक वर्ष हुने दुर्घटनामा ज्यान गुमाउने मध्ये 40% पैदल यात्रु छन्। बिम्बात्मक सहित कठोर अभिव्यक्तिका लागि माहिर मानिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। तर उनी प्रधानमन्त्रीको कवि हृदय आज चन्द्रागिरीको डाँडामा प्रकट भयो, जहाँ उनले करिब 8 मिनेट खर्चेर मर्मस्पर्शी कविता लेखे, जसमा सपना र मृत्युको संयोजन छ। एक रिपोर्ट।
नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले गरेको त्रिदिवसीय बृहत हिमवत खण्ड कला साहित्य सम्मेलनमा सहभागी स्रष्टासँगै प्रधानमन्त्री ओली आइतबार चन्द्रागिरी उक्लिए। सम्मेलन आयोजना परिकल्पनाकार प्रधानमन्त्री ओलीले स्रष्टाका रचना सुनेपछि फुरे कार्यक्रमको अन्त्यसम्म आफूले पनि कविता सुनाउने बाचा गरे।
मैले अस्तिदेखि अलिअलि साथीहरूलाई भन्दै थिएँ, म त्यहाँ आइपुग्दा कविता फुर्यो भने त्यो पनि लेखौँला भनेर। उहाँहरूलाई चाहिँ फुर्छ नै भन्ने लागेछ। मैले त फुर्यो भने लेखौँला भनेको थिएँ, फुर्छ नै भन्ने लागेछ। कागज ल्याइदिनु भयो, केही त लेख्नु पर्यो, लेखिदिएँ।
चन्द्रागिरीको कञ्चन वातावरण र काव्यिक माहौलले सायद प्रधानमन्त्रीलाई सिर्जनाको हुटहुटीले सतायो र उनी केही व्यक्तिलाई नजिकै राखेर कविता लेख्न कसिए। करिब 8 मिनेटपछि प्रधानमन्त्रीले पूरा गरे शीर्षक बिनाको कविता, जसको मूलभाव मरेपछि पनि सपना देख्न पाऊ भन्ने छ।
परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचुन्जेल हो जिन्दगी, मर्नु त छँदैछ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। सगरमाथा मुनि मेची महाकाली, हाम्रा लह लह खेतबारी, झपक्क कान्ला र आली, सपनामा भए पनि देख्न पाऊँ। चन्द्रागिरीको डाँडोमा आएर सपनामा भावी सन्तति मुस्कुराइरहेको देख्न पाऊँ, तिनको हँसिलो मुहारको तस्बिर खिच्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ।
सार्वजनिक भएको प्रधानमन्त्री ओलीको यो पहिलो कविता भने होइन। 2041 सालमा पोखरा बन्दी गृहमा रहँदा उनले लेखेको खर्पन शीर्षकको कविता 2073 साउनमा सार्वजनिक भएको थियो। जेलमा छँदा लेखपढ गर्ने सुविधासँगै उनी कविता पनि लेख्ने गर्थे, तर उनका रचना सङ्ग्रहका रूपमा भने सार्वजनिक भएको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
प्रधानमन्त्रीको कवि हृदय। अब मेन न्युज। 2/3 बहुमत प्राप्त शक्तिशाली भनिएको सरकारले गरेका निर्णयमा अंकुश लाग्दै गएको छ। एकपछि अर्को अदालतको अन्तरिम आदेश मार्फत सरकारका निर्णय कार्यान्वयनमा रोकिनु राम्रो संकेत होइन। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप पनि कार्यपालिकाले गरेका हरेक निर्णयलाई न्यायपालिकाले बदर गर्नु भनेको द्वन्द्वको बीजारोपण गर्नु पनि हो। एक रिपोर्ट।
पछिल्लो समय सरकारले निर्णय गर्ने र सर्वोच्च अदालतले रोक्ने एक किसिमको श्रृङ्खला नै चलेको छ। गत जेठ महिना यता मात्रै सरकारले गरेका तीनवटा महत्त्वपूर्ण निर्णयमा सर्वोच्चले अंकुश लगाएपछि शक्तिशाली भनिएको सरकारको निर्णय प्रक्रिया कमजोर हो वा न्यायपालिकाको हस्तक्षेप भन्ने प्रश्न उठ्न थालेको छ। केपी ओली नेतृत्वको सरकारले जेठ 13 गते बीपी राजमार्गमा ठूला गाडी चलाउने निर्णय गरेको थियो।
तर त्यस विरुद्ध सर्वोच्च अदालतमा परेको रिटपछि सो राजमार्गमा ठूला गाडी गुडाउन रोक लाग्यो। सरकारले यही असार दोस्रो साता साउन 1 गतेदेखि लागू हुने गरी काठमाडौँ जिल्लाको सुरक्षालाई ध्यानमा राखेर शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, माइतीघर मण्डला लगायतका विभिन्न स्थानमा सभा, जुलुस वा प्रदर्शन गर्न रोक लगाउने निर्णय गरेको थियो। तर सरकारको उक्त निर्णय आएको एक साता नबित्दै सर्वोच्च अदालतले माइतीघर मण्डला सहित सार्वजनिक स्थानमा प्रदर्शनमा रोक लगाउने सरकारी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। मन्त्री परिषदको असार 20 गते बसेको बैठकले गत भदौ 14 गतेदेखि फागुन 2 गतेसम्म तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गर्यो।
विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैंक वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
तर सरकारको यो निर्णय विरुद्ध सर्वोच्च गएका 5 जनालाई सर्वोच्चले काममा फर्कन आदेश दियो। त्यसो त मुलुकको संविधान अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आआफ्नै क्षेत्राधिकारभित्र हुन्छन्। यी तीनवटा निकाय आफैमा शक्तिशाली मानिने मात्र नभई एक अर्कामा शक्ति सन्तुलनका लागि समेत महत्त्वपूर्ण मानिन्छन्। कलङ्की नागढुङ्गा सडक विस्तार विरुद्ध स्थानीयले हालेको मुद्दामा सर्वोच्च अदालतले असार पहिलो साता केही महिना अघि नै गरेको फैसला सार्वजनिक गर्यो। सर्वोच्चको निर्णयपछि हाल विस्तार भइरहेका सडकहरूमा मात्रै सरकारले करिब 50 अर्ब मुआब्जा तिर्नुपर्ने भएको छ। पछिल्लो गतिविधिलाई कानुनका जानकारहरू यस्तो भन्छन्।
नेपाल सरकारले जुन अहिले निर्णय गर्दै गइराखेको छ, जस्तै 3-20 को निर्णय जुन क्याबिनेटको जुन भयो, नेपाल सरकारको निर्णय भयो भनेको छ, त्यो निर्णयमा नभएका कुराहरू पनि परेका छन् र दिनानुदिन जुन मान्छेहरूले प्रक्रिया पद्धति अपनाएर ऐन कानुन संविधान बमोजिमका नियुक्तिहरू छन्, ती नियुक्तिहरूलाई बदर गर्ने क्रम सरकारको जारी रहेको छ। र अदालतले यस सन्दर्भमा के गरिरहेको छ भने संविधान ऐन कानुनको परिधिभित्र जे जस्तो किसिमको कानुनी प्रोभिजन छ त्यसलाई चाहिँ इस्ट्याब्लिस गर्नका लागि उसले स्टे अर्डर भइराखेको अवस्था हो।
राज्यका सबै संरचना परिवर्तन भए पनि न्यायपालिका पुरानै अवस्थामा रहेको छ भन्ने आरोप पनि लाग्ने गरेको छ। यसलाई रूपान्तरण नगरेसम्म यो अवस्था रहिरहन्छ भन्ने मत पनि नभएको होइन। तर पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने दुई तिहाई बहुमत भएको सरकारले गरेका कतिपय निर्णयलाई न्यायालयले रोक्दा कतै दुई निकाय कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व चर्काएर अस्थिरताभित्र रमाउन खोज्नेलाई नै बल पुग्ने हो कि भन्ने प्रश्न उब्जाएको छ। न्यूज 24 का लागि क्यामेरामा ब्युरोका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेल र अङ्गराज न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। शोक प्रस्ताव पारित गर्दै संघीय संसदको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। संघीय संसदको आजको बैठक तत्कालीन संविधान सभाका सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता मोहम्मद मुस्ताक आलमको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। पूर्व राज्यमन्त्री समेत रहेका आलमको शुक्रबार बाँसबारीस्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा निधन भएको थियो। आलमको निधनमा शोक प्रस्ताव पारित गरेसँगै सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभएको थियो। संसदको आजको बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चिकित्सा शिक्षा विधेयक 2075 र नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद बिन्दा पाण्डेले संकल्प प्रस्ताव पेश गर्ने तयारी रहेको थियो। अब 24 हेल्थ। चिकित्सा शिक्षा विधेयकलाई लिएर सरकार र स्वास्थ्य संस्था बीचको द्वन्द्व बढ्दै गर्दा गाउँ ठाउँका स्वास्थ्य संस्था सिटामोलकै अभावमा रुमलिन बाध्य छन्। ग्रामीण क्षेत्रवासी औषधिको अभावमा छटपटिँदा सरकार र डाक्टर गोविन्द केसीको द्वन्द्वले किनारा पाउने छाँट भने एक रिपोर्ट।
मुगुको मुगम कामारोङ गाउँपालिकामा रहेको स्वास्थ्य संस्थामा औषधिको अभाव भएको छ। उक्त गाउँपालिकाको स्वास्थ्य संस्थामा अति आवश्यक औषधि सिटामोल लगायतका औषधि नहुँदा स्थानीय स्वास्थ्य उपचारबाट वञ्चित बनिरहेका छन्। स्वास्थ्य संस्थामा औषधि नहुँदा स्थानीयवासी अहिले सदरमुकाम गएर उपचार गराउनु पर्ने बाध्यतामा छन्।
यहाँ अस्पतालमा आए, औषधि माग्न आए, औषधि केही पनि छैन। यहाँ पेट दुखेर 2-3 दिन भयो, 3 घन्टा जति हिँडेको, औषधि केही पनि रहेनछ।
सरकारले स्वास्थ्य संस्थाका लागि आवश्यक भौतिक सुविधाको व्यवस्थापन, औषधि, आवश्यक उपकरण र जनशक्तिको व्यवस्थापन गर्न नसक्दा स्थानीयले स्वास्थ्य सेवा पाउन वञ्चित हुनु परेको स्थानीय जनप्रतिनिधिकै भनाइ छ।
गर्भवतीहरू प्रसुति गर्ने ठाउँ पनि छैन। अब यता प्रसुति घर बन्छ, कोही तल घरमा दर्ता गर्दाखेरि अब थाहै हुँदैन यहाँ कति मितिमा हो, कुन कति हो पनि थाहा हुँदैन। अब त्यस कारणले औषधि पनि हुँदैन त्यहाँ।
औषधि अभावका कारण स्थानीय स्वास्थ्य स्वयंसेविकाहरू पनि हैरानी बेहोर्न बाध्य छन्। स्वास्थ्य संस्थामा औषधि नहुँदा आवश्यक औषधि दिन नसकेको उनीहरूको गुनासो छ।
सिटामोल पनि छैन अहिले, अब बोरोफेन पनि छैन। तपाईँसँग कति यो प्रकारको औषधि हुनुपर्ने हो स्वास्थ्य चौकीमा?
35।
35 प्रकारको है। ए, अहिले तपाईँ सेवाग्राही आयो भने तपाईँले अब के अरे सिटामोलै दिनुपर्ने खालको त्यस्तो बोरोफिन त्यस्तोसम्म दिनुपर्ने बिरामी आयो भने के गर्नुहुन्छ अहिले?
अब यहाँ छैन, मेडिकलमा जानु भन्ने।
सरकारले प्रत्येक स्थानीय तहलाई औषधि आयात गर्ने अधिकार दिएको छ, तर औषधि आयातका लागि जिल्ला स्वास्थ्य कार्यालयलाई जानकारी दिँदा दिँदै पनि जिल्ला स्वास्थ्य कार्यालयले सुनवाई नगरेको स्वास्थ्य कर्मीको गुनासो छ। स्वास्थ्य केन्द्रले 35 प्रकारको औषधि दिनुपर्ने भए पनि अहिले औषधि अभावका कारण 7-8 प्रकारको औषधि समेत दिन सकेको छैन।
औषधि त के भन्छन्, पहिला पहिला जस्तो जस्तै अब पहिला गाउँपालिका हुन्थेन, जस्तै अब जिल्लामा अलि धेरै नै हुन्थ्यो। अब धेरै पैसा जस्तो बजेट भएपछि धेरै नै खरिद्नु हुन्थ्यो। अब यतातिर अब गाउँपालिका भएपछि अब औषधिमा अलि धेरै समस्या नै भएको छ।
आर्थिक वर्ष 2074-75 का लागि जिल्ला स्वास्थ्य कार्यालयबाट पठाइएको औषधिको म्याद सकिएकोले औषधि नष्ट गर्नु परेकोले औषधि अभाव भएको मुगमका मारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास रिजालको भनाइ छ।
जिल्ला स्वास्थ्य कार्यालय मुगुले चाहिँ गाउँपालिकालाई उपलब्ध गरायो। केही समय ढिलाइको कारणले उसले उपलब्ध गराएको औषधि चाहिँ एक्सपायरिङ डेटको अन्तिम अन्तिममा झन्डै 2 महिना 3 महिनाभन्दा धेरै एक्सपायरिङ डेट नभएको कारणले गर्दा हाम्रो सम्पूर्ण स्वास्थ्य संस्थामा चाहिँ औषधिहरू पुगेको जिल्ला स्वास्थ्य कार्यालय मार्फत, तर त्यो पुगेको औषधिहरू चाहिँ डेट एक्सपायर 2-3 महिनापछि डेट एक्सपायर भएपछि चाहिँ त्यो सबै औषधिहरू चाहिँ हामीले चाहिँ खाल्डो खनेर खाल्डोमा पुर्यायौँ।
जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारी निकाय, स्थानीय जनप्रतिनिधि र सम्बन्धित स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मी गम्भीर हुन आवश्यक छ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
समग्रमा नेपालबाट निर्यात गर्ने वस्तु बढ्दै गए पनि सरकारले भने प्राथमिकतामा राखेका सामग्रीको निर्यात घटेको छ। सरकारले प्राथमिकतामा राखेका वस्तु गलैँचा, अलैँची, अदुवा, चिया, तयारी पोसाक, पश्मिना, टेक्सटाइल, ऊन लगायतका 10 वस्तु भने सोचे अनुरूप निर्यात भएका छैनन्। एक रिपोर्ट।
नेपालको परम्परादेखि सञ्चालन हुँदै आएको गलैँचा निर्यात योग्य वस्तुहरूमा पहिलो नम्बरमा परे पनि पछिल्लो समय यसको निर्यात घट्दै गएको छ। कुनै बेला वार्षिक 53 लाख वर्गमिटरसम्म उत्पादन भई विदेशमा निर्यात हुने गलैँचा हाल 6 लाख वर्गमिटरसम्म झरेको छ। सरकारले एकीकृत व्यापार सूचीमा राखे पनि तत्काल निर्यात बढ्दै जानुमा भने व्यापारिक नीति नियम ठोस नभएको बुझिएको छ। करिब 5 वर्ष अघि मात्र एक आर्थिक वर्षमा 40 अर्बसम्मको निर्यात बढाव गर्न सफल भएको गलैँचा तथा कार्पेट आर्थिक वर्ष 2074-75 मा जम्मा 7 अर्ब जतिको मात्र निर्यात भएको छ। त्यस्तै आर्थिक वर्ष 2074-75 मा अलैँचीमा 4 अर्ब 60 करोड, कालो चिया 2 अर्ब 80 करोड, झोलामा 1 अर्ब 89 लाखसँगै कुल वस्तुको 31 अर्ब 59 करोड रुपैयाँ निर्यात भएको भन्सार विभागले जनाएको छ, जुन कुल निर्यात वस्तुहरूको 42.51% हो। तथ्याङ्क अनुसार नेपालको निर्यातमा प्रवर्धन र व्यापार सन्तुलनमा केही हदसम्म कायम राख्दै गलैँचा उद्योग खस्कँदै गएका छन्। सरकारले परिणाममुखी निर्यात प्रवर्धनमा जोड दिन नसक्दा र प्रविधिमय गलैँचा उत्पादनमा जोड नदिँदा उत्पादन घटेको छ।
कस्टम भनेको कहाँ बस्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। कस्टम भनेको चाहिँ एकदम के भने बोर्डर पोइन्टमा अथवा के भनेदेखि चाहिँ पोर्टको पोइन्टमा बस्छ। हामीले के गर्ने हो भन्दाखेरि कुनै पनि सामान चाहिँ निर्यात गर्नको लागि के भन्दा चाहिँ गयो भने त्यो पोर्टमा पुगेपछि पोर्टको गेटभित्र पसेपछि हामी त्यसलाई फेसिलिटेट गर्ने हो। अब कसरी हामी निर्यात गर्छौँ त भन्दाखेरि कहीँबाट डिमान्ड त आउनु पऱ्यो। डिमान्ड के के कारणले आउँछ भन्दाखेरि चाहिँ हाम्रो क्वालिटी राम्रो हुनु पऱ्यो होला, मूल्य कम हुनु पऱ्यो होला, छिटो पुग्नु पऱ्यो होला, क्वालिटी एसुरेन्स हुनु पऱ्यो होला। त्यस कारणले यी सब कुराले गर्दाखेरि चाहिँ निर्यात बढ्ने होला।
त्यो भएको छ कि छैन भन्ने कुरा हो।
यता व्यवसायीहरूले भने सरकारले उत्पादनशील उद्योगहरूलाई प्रवर्धनमा जोड नदिएको र उत्पादन वृद्धिमा ध्यान पुर्याउन नसकेको बताउँदै आएका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धीको अभाव र प्रविधि अनुरूप उत्पादन गर्न नसक्दा निर्यात घटेको जनाइएको छ।
नगद अनुदान दिने गर्दछ, 15% सम्म नगद अनुदान दिने गर्दछ। हामी गरिब देशका हामी गलैँचा व्यापारीहरू सरकारको सहयोग बिना अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसो भएको हुनाले इन्डिया र चाइनाले दिने जस्तै सोसरा सुविधा नगद अनुदान अबको सरकारले दियो।
सरकारले निर्यात भएका नेपाली उत्पादनहरू अन्तर्राष्ट्रिय क्षेत्रमा लोगो नै फरक गरी बिक्री गर्ने समस्यालाई रोक्न सक्नुपर्ने अवस्था टड्कारो छ। बन्द भएका उद्योगहरू खुलाउन नसकिरहेको सरकारले अहिले सञ्चालनमा रहेका उद्योगहरूको प्रवर्धनमा जोड दिनुपर्ने देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
तेह्रथुमको आठराई संक्रान्ति बजारमा आगलागी भएको 16 महिना बितिसक्दा पनि पीडितले अझै सरकारी स्तरको राहत पाएका छैनन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले आगलागी स्थलको निरीक्षण गरी घोषणा गरिएको 1 करोड रुपैयाँ अहिलेसम्म पनि पीडितले पाउन सकिरहेका छैनन्। आगलागी स्थलको निरीक्षण समेत गरेका पूर्व प्रधानमन्त्री दाहालले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषबाट 1 करोड उपलब्ध गराउने घोषणा गर्नुभएको थियो, तर त्यो रकम अहिलेसम्म पनि उपलब्ध नभएको पीडितको गुनासो छ।
सरकारी स्तरबाट त खासै केही पनि भएको छैन। अहिले जुन प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड, उहाँले चाहिँ 15 लाख रुपियाँ चाहिँ दिने भनेर भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ पाइएको छैन होइन। अब त्यो कहाँ छ, के छ, कहाँबाट खोज्नुपर्ने त्यो हामीलाई थाहा नै छैन।
अहिलेसम्म केही पाइएको छैन। सरकारले दिन्छु भने 1 करोड रुपियाँ खै त दिनु भएन।
सरकारी स्तरमा चाहिँ अब प्रचण्डज्यूले चाहिँ आएर 1 करोड दिन्छु भनेर चाहिँ भाषण गर्नुभयो। अहिलेसम्म चाहिँ अब मजदुरी गरेर बसेको उसमा पनि अहिलेसम्म पाइएको छैन।
तेह्रथुमको संक्रान्ति बजारमा भएको आगलागीबाट 26 परिवारको 32 घर नष्ट हुँदा 73 परिवार विस्थापित भएका थिए। न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। उत्तरी मोराङको लेटाङमा रहेको चिसाङ खोलामा पुल नबन्दा स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। खोलामा पुल नहुँदा लेटाङका स्थानीय 1 किलोमिटर टाढा रहेको झोलुङ्गे पुलको सहारा लिन बाध्य भएका हुन्। हिउँदमा पानी कम हुने भएकाले खोला पार गर्न सजिलो भए पनि बर्खामा जोखिमपूर्ण हुने स्थानीयको गुनासो छ। पशु चौपाया, मोटरसाइकल, साइकल समेत ओहोर दोहोर गराउनु पर्ने बाध्यताका कारण पुल जीर्ण बन्दै गएको छ।
यो बर्खायाममा यो खोला निकै बढेको छ। यहाँबाट मानिसहरू खोलाबाट आवत जावत गर्न सक्दैनन् र उनीहरूले चाहिँ यो पुलको आवश्यकता पर्छ। यही पुलको सहारामा उनीहरू आवत जावत गर्छन्, दैनिक जीवन चर्या यही पुलबाट बिताउँछन्। अब यो पुल चाहिँ सडकलाई मात्रै, आवत जावतलाई मात्रै गर्न नभएर यहाँ चाहिँ पछिल्लो समय यहाँ चाहिँ फोटो खिच्नका लागि पर्यटकहरू पनि भित्रिने गरेका छन्।
काम सुरु गरेको वर्षौं बित्दा पनि चिसाङ खोलामा पक्की पुल निर्माण भएको छैन। ढिला सुस्तीबाट आजित बनेका स्थानीयले तत्काल पुल निर्माण गरिदिन सरकारसँग आग्रह गरेका छन्। सधैँ चुलो चौकामा व्यस्त हुने ग्रामीण महिला बिस्तारै आर्थिक सामाजिक गतिविधिमा सक्रिय हुन थालेका छन्। मुस्ताङका महिलाले आय आर्जनको बाटो समाउन थालेपछि ग्रामीण पर्यटकीय गतिविधिमा टेवा पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
मुस्ताङ घरपोजङ गाउँपालिका वार्ड नम्बर 1 का छैरो र चिमाङ गाउँका स्थानीय महिलाहरूका लागि गाउँपालिकाले होमस्टे तालिम सञ्चालन गरेर पर्यटकीय गतिविधिमा बढावा दिने कार्यको थालनी गरेको छ। ग्रामीण भएका महिलाहरूलाई आत्मनिर्भर गराउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे तालिम सञ्चालन गरिएको गाउँपालिकाको भनाइ छ। 2 हप्तासम्म सञ्चालनमा रहेको उक्त होमस्टे तालिमबाट करिब 20 जना महिला लाभान्वित भएका छन्। तालिममा सहभागी महिलाहरूले तालिममा सिकेका खानाका विभिन्न प्रकार बनाएर खुवाएका थिए। तालिममा आफूले सिकेको सिपको सदुपयोग गर्न र आफ्नो कला र संस्कृतिको संरक्षणका लागि सदैव सक्रिय रहन घरपोषण गाउँपालिकाका प्रशासकीय अधिकृत माया कडेलले सहभागीहरूलाई आग्रह समेत गर्नुभयो।
होमस्टेको राम्रो गन्तव्य हुन सक्छ भन्ने आशाले तपाईँहरूलाई हामीले केही पैसाहरू पनि छुट्यायौँ। त्यो अनुसार म्यानेज गरेर यहाँले 14-14 दिनसम्म यसरी तालिम दिनुभयो। यहाँलाई धेरै धेरै शुभकामना छ। आउँदा दिनहरूमा बढीभन्दा बढी पर्यटकहरू आउन सकोस्, यहाँहरूले स्वागत दिन सक्नुहोस्।
कार्यक्रममा घरपोझङ गाउँपालिकाका अध्यक्ष आशबहादुर थकालीले महिलाहरूको शिक्षा, स्वास्थ्य, यातायात, पर्यटन जस्ता अनगिन्ती उपलब्धिमूलक सेवाहरूबाट आफूलाई दैनिक रूपमा परिवर्तन गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो। उहाँले देश विकासको गतिमा अगाडि बढिरहँदा मुस्ताङलाई पनि सँगसँगै अगाडि बढाउन आवश्यक भएको धारणा व्यक्त गर्नुभयो।
असार 10 गतेदेखि आजसम्म जुन तालिममा सहभागी हुनुभयो, धैर्यताका साथ सहभागी हुनुभयो र यो कार्यक्रममा एउटा प्रशिक्षकको रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रा डिडिएसका दुवै भाइहरू यहाँ जुन जसले यहाँ आएर हरेक कुराहरूमा यो पकाउनेदेखि लिएर यो हरेक कुराको व्यवस्थापनमा यहाँले जुन प्रशिक्षण दिनुभयो, त्यसको लागि यहाँ दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रकृतिको अनुपम उपहारले सजिएको मुस्ताङ देश विदेशका पर्यटकको रोजाइको गन्तव्य हो। तर अझै पनि मुस्ताङवासीलाई अतिथि सत्कार बारेमा व्यवहारिक ज्ञानहरू नहुँदा पर्यटकहरूको मुस्ताङ बसाई लम्बिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
अब 24 बिजनेस
आइतबार सेयर बजारमा परिसूचक नेप्से 8.11 अङ्कले बढेर 1002.09 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.76 अङ्कले बढेर 252.81 अङ्कले उकालो लागेको हो। आइतबार कारोबार भएका 10 परिसूचक मध्ये फाइनान्स बाहेक सबै उपसूचक बढेका हुन्। त्यसैगरी फाइनान्स 1.57 अङ्कले घटेको छ भने बैंक 7.85, ट्रेडिङ 0.17, होटल 40.66, विकास बैंक 7.71, त्यसैगरी जलविद्युत 10.78, बीमा 43.49, उत्पादनमूलक 9.38, अन्य 1.9 र लघु वित्त 6.55 अङ्कले बढेको नेप्सेले जनाएको हो। आइतबार 170 कम्पनीहरूको 6,67,000 किता सेयर 19 करोड 38 लाख रुपियाँमा कारोबार भएको छ।
नेपाल बैंकले सर्वसाधारणका लागि निष्कासन गरेको एफपीओ को मूल्य बजार मूल्यमै झरेको छ। नेपाल बैंकले गत असार 15 गतेदेखि 100 रुपैयाँ अंकित मूल्यमा 180 रुपैयाँ प्रिमियम थप गरी 280 रुपैयाँ प्रति किताका दरले 1,76,84,885 किता एफपीओ निष्कासन गरेको छ। बैंकको दोस्रो बजारमै प्रति किता 280 रुपैयाँमै सेयर मूल्य झरेको हो। बैंकले असार 19 गतेसम्मका लागि खुला गरेको एफपीओमा पर्याप्त आवेदन नपरेपछि साउन 13 गतेसम्म निष्कासन खुला गर्ने धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले जनाएको छ। आइतबार बिहानसम्म बैंकको 7% मात्रै सेयर बिक्री भएको छ। 12,539 आवेदकबाट 13,24,120 किताका लागि आवेदन परेको छ भने 37 करोड 7 लाख रुपैयाँ बराबरको आवेदन परेको हो। बैंकले 4 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गरेको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई पुनः ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। सन् 2018 को विश्वकप को अन्तिम प्रतिस्पर्धाको खेल अहिले सुरु हुँदैछ। मस्को स्थित लुज्निकी स्टेडियममा सुरु हुन लागेको खेलमा क्रोएसिया र फ्रान्स उपाधिका लागि आम्ने सामने हुँदैछन्। फ्रान्स दोस्रो पटक उपाधि हत्याउने दाउमा रहँदा क्रोएसिया इतिहास रच्ने उद्देश्यमा केन्द्रित रहेको छ। फ्रान्सले बेल्जियम र क्रोएसियाले इङ्ल्यान्डलाई हराएर फाइनलमा आफ्नो स्थान पक्का पारेका हुन्। अब इन्टरनेसनल न्युज। राजनीति उतार चढावले गाँजेको मुलुक पाकिस्तानमा को कतिखेर कुर्सीमा हुन्छ र को कतिखेर कारागारमा अनुमान लगाउन पनि निकै कठिन हुन्छ।
कुर्सी र कारागारमा रहने चक्रले पाकिस्तानको प्रजातान्त्रिक प्रक्रिया पनि अवरुद्ध हुँदै आएको छ। पछिल्लो पटक पाकिस्तानी राजनीतिका सर्वशक्तिमान खेलाडी नवाज शरीफ नै कारागार पुग्ने निश्चित भएको छ। एक रिपोर्ट।
पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ र उनकी छोरी मरियम नवाज भ्रष्टाचारको आरोपमा पक्राउ परेपछि यस्तो अवस्था छर्लङ्ग बनेको हो। पाकिस्तानी अदालतले गत जुलाई 6 मा भ्रष्टाचार अभियोगमा दोषी ठहर गर्दै शरीफलाई 10 वर्ष र मरियमलाई 7 वर्ष जेल सजाय सुनाइएको थियो। तर शरीफ र उनका समर्थकले भने उक्त आरोप अस्वीकार गर्दै आएका छन्। लन्डनबाट पाकिस्तान फर्किए लगतै लाहोर विमानस्थलबाट नवाज शरीफ पक्राउमा परे। शरीफ र उनकी छोरी मरियमलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी निकाय नेसनल एकाउन्टेबिलिटी ब्युरो NAB का अधिकारीहरूले पक्राउ गरेका हुन्। जेल सजायसँगै 1 करोड अमेरिकी डलर जरिवानाको फैसला समेत गरेको थियो। शरीफ आफू पक्राउ पर्ने विषयमा पहिले नै जानकार रहेको र उनमा देखिएको भावुकताले पाकिस्तानी जनताको सहानुभूति बटुल्न खोजेको आरोप पनि सार्वजनिक भइरहेको छ। शरीफले आफ्नो राजनीतिक जीवनमा धेरै उतार चढाव भोगेका छन्। जानकारहरूका अनुसार अहिलेको यो लडाईँ वार या पार हुनेछ। नवाज शरीफ धेरै पटकको हारपछि पनि पुनः राजनीतिमा फर्किएको धेरै आरोह अवरोहहरू विद्यमान छन्। परवेज मुशरफको समयमा पनि उनले जेल सजाय भोगिसकेका छन्। मुशरफसँगको सम्झौतापछि मात्र उनी जेल मुक्त भएको र सम्झौताकै कारण उनी साउदी अरब गएका थिए। तर अहिलेको अवस्था बदलिएको छ। विभिन्न समयमा 3 पटकसम्म पाकिस्तानको प्रधानमन्त्री बनेका उनी गत वर्ष सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्री पदबाट मुक्त भएका थिए। शरीफ र उनका समर्थकले भने सत्तापक्षले राजनीतिक पूर्वाग्रहका आधारमा आफूलाई फसाइएको आरोप लगाएका छन्। पाकिस्तानमा आगामी जुलाई 25 मा हुने आम निर्वाचनको पूर्व सन्ध्यामा भएको उनको गिरफ्तारीलाई अर्थपूर्ण रूपमा लिइएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती प्रधानमन्त्रीलाई EU माथि मुद्दा हाल्न सुझाव दिएका छन्। बेलायत भ्रमणमा रहेका राष्ट्रपति ट्रम्पले बेलायती प्रधानमन्त्री थेरेसा मेसँगको छलफलमा ब्रेक्जिटको विषयमा भन्दा पनि युरोपेली युनियनको पछिल्लो गतिविधिमाथि मुद्दा हाल्न सुझाव दिएका हुन्। वस्तु व्यापारको विषयमा अमेरिकालाई एक्लाएर अन्य मुलुकले गरेको निर्णयको प्रतिवाद गर्न भन्दै EUमा बेलायतले मुद्दा हाल्नुपर्ने ट्रम्पको सुझाव थियो। वस्तु व्यापारको विषयमा अमेरिकाको समर्थन गरेर विश्व व्यापारलाई घाटामा पुर्याएको भन्दै यसअघि थेरेसाको क्याबिनेटका दुईवटा मन्त्रीले राजीनामा पनि दिएका थिए। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सशस्त्र द्वन्द्वको बहानामा गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याएरै छोड्ने पुष्पकमल दाहालको दृढता, साना त्रुटि खोतलेर भ्रम सृजना नगर्न आग्रह।
खोतल खातल गरि नै राख्छ, जति नै चाहिँ ढाकछोप गरे पनि ढाकछोप हुँदैन।
चन्द्रागिरीको डाँडामा पग्लियो प्रधानमन्त्री ओलीको कवि हृदय। 8 मिनेटको हाराहारीमै सपना र मृत्युको संयोजनमा मर्मस्पर्शी कविता।
कागज ल्याइदिनु भयो, केही त लेख्नु पर्यो, लेख्ने।
सरकारले गरेका निर्णय सर्वोच्चले धमाधम उल्ट्याउँदा दुई निकाय बीच द्वन्द्व बढ्ने संकेत। सरकारमाथि सरकार थपिएको आभास बढेपछि अन्यल चुलिँदै।
संविधान बमोजिमका नियुक्तिहरू छन्, ती नियुक्तिहरूलाई बदर गर्ने क्रम सरकारको जारी रहेको छ।
सरकार र स्वास्थ्य संस्था बीच द्वन्द्व चर्किँदै गर्दा ग्रामीण क्षेत्रमा भने सिटामोलकै हाहाकार। मुगुका ग्रामीण क्षेत्रमा औषधिको अभाव हुँदा गाउँले मारमा।
3 घन्टा जति हिँडेको, औषधि केही पनि रहेनछ।
निर्यात गरिने वस्तु समग्रमा बढ्दै गए पनि सरकारले प्राथमिकतामा राखेका वस्तुको निर्यात भने घट्दै। गलैँचा, अलैँची, अदुवा, चिया तयारी पोसाक, पश्मिना लगायतको निर्यात घट्यो।
सरकारको सहयोग बिना अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गरिरहेका छन्।
र विश्वकप फुटबलको 21औं संस्करणको उपाधि विजेताको छिनोफानो हुँदै उत्साहित क्रोएसियाको उत्साह तोड्न पूर्व च्याम्पियन फ्रान्स मैदानमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्यूज www.news24nepal.com मा पनि हेर्न सकिनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।